चिफ गेस्ट लव सुवेदीज्यू, त्यसै गरी उपस्थित हुनुभएको विशेष व्यक्तित्वहरू, हाम्रो चेयरम्यानज्यू अङ्कल, यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद। र उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा तिहार चाडको पनि शुभकामना दिन चाहन्छु। र अहिलेको हाम्रो अहिले प्रेजेन्टेसनमा कुरा आएको छ, हामीले नेपालमा के गर्न सक्छौँ हामी यहाँ विदेशमा भएर भन्ने पनि, र त्यसको साथसाथै अर्को एउटा अर्जेन्ट कुरा चाहिँ के हो जस्तो पनि लाग्छ भने हाम्रो अब अहिले आउने नयाँ जेनेरेसनहरूलाई आफ्नो देश आफ्नो ठाउँमा माया मोह कसरी बढाउने भन्ने त्यो इस्यु पनि, किनभने हाम्रो आमा बुवाहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो मोस्ट अफ the life नेपालमा जिउनुभयो या नेपालमा स्पेन्ड गर्नुभयो। र हामी भनेको जेनेरेसन, मैले एसएलसी गरेर आएँ, सो अलमोस्ट आधा लाइफ चाहिँ नेपालमा र आधा लाइफ यहाँ भयो होइन। र अब आउने सानो भाइ बहिनीहरू जो चाहिँ यहीँ जन्मिनु भएको छ होइन, जसलाई नेपाली भाषा पनि आउँदैन, र उहाँहरूलाई चाहिँ हामीले कसरी नेपालमा कसरी कनेक्ट गर्नु भन्ने चाहिँ हाम्रो आमा बुवाहरूको मात्रै जिम्मेवारी होइन, हामी युथहरूको पनि जिम्मेवारी हो जस्तो लाग्छ मलाई। र अङ्कलको एकदम प्र्याक्टिकलिटी, एउटा फन्ड रेजिङ मात्रै नभएर काम पनि देखिएको यो एकदम पारदर्शी काममा म पनि एकदमै सपोर्टिभ छु र त्यसै कारण मैले पनि केही कुराहरू राख्न गइरहेको छु। र मैले युथको कनेक्सन भने होइन, र हामीले पहिला एज अ युथ पनि 2009देखि हामीले माइती नेपालदेखि लिएर त्यसै गरी फन्ड रेज गरेर जाजरकोटमा लाइब्रेरी बनाउनेदेखि लिएर त्यस्तो कार्यक्रमहरू गरिरहेका छौँ, काउन्सिलिङ सेन्टर बनाउने सुर्खेतमादेखि लिएर। तर हामीले त्यो कुरामा के देख्यौँ भने हामीले फन्ड रेज गरेर पैसा मात्रै दिएर चाहिँ हाम्रो रिलेसन के भयो भने एउटा डोनर र रिसिभरको रिलेसन मात्रै भयो होइन। तर त्यसलाई हामीले अझै कसरी बढाउने, त्यो नातालाई हामीले गाढा कसरी बढाउने भनेको भने चाहिँ हामीले जुन स्किल्सहरू यहाँ सिकिरहेका छौँ त्यो स्किल्स हामीले नेपालमा गएर प्रयोग गऱ्यो भने मात्र त्यो रिलेसन डिपर हुन्छ, त्यो रिलेसन मिनिङफुल हुन्छ। किनभने हामीले त नत्र त त्यो बाटोमा दुःख परेको मान्छेलाई दिएको जस्तो भयो नि त। र त्यही भएर हामीले आउने जेनेरेसनलाई अझै नेपालप्रति हामीले के गर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी ल्याउनको लागि चाहिँ एज अ युथ हामीले यहाँ सिकेको स्किल्सहरू, जस्तै प्रोफेसनली म अप्टोमेट्रिस्ट हुँ, हामीले अहिले नेपालमा गएर त्यसलाई युज गर्न सक्यौँ भने मात्र हामीले अब आउने यङ्गर वान्सहरूलाई हामीले अझै बाटो एज अ मार्गदर्शकको रूपमा हामीले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। र त्यही हिसाबमा हामीले फर the first time मैले I think अङ्कलले प्रेजेन्टेसनमा वर्क गर्दै हुनुहुन्छ, तर सिन्स 2016 मैले अफ्रिकामा भलिन्टियर गर्दै आइरहेको छु। इथियोपिया, घाना, जाम्बियामा आई टेस्टहरू गरेर हामीले त्यहाँ निःशुल्क रूपमा चस्माहरू प्रदान गर्ने गर्छौँ। र त्यो काम किन गरेको भने अब विदेशमा कसरी गरिरहेको छ र त्यसलाई हामीले आफ्नो देशमा कसरी रेप्लिकेट गर्न सकिन्छ भन्ने कुरा आउँछ। र त्यो गरेको 2 वर्ष भयो। मैले अस्ति भर्खरै इथियोपियामा टिम लिड गरेँ र यो डिसेम्बरमा हामी तिनजना, हामी सबैजना नेपाली नै हौँ। एकजना सिटी युनिभर्सिटीको ग्रेजुएट हुनुहुन्छ, म एस्टनको, त्यसै गरी एकजना एङ्ग्लिया रस्किन हुनुहुन्छ। हामी तिनजना मिलेर अघि अङ्कलले भने चाहिँ गोर्खा भनेको भूकम्पको एपिसेन्टर पनि भयो र त्यो स्कुल जनज्योति हायर सेकेन्डरी स्कुल, त्यो स्कुल अर्थक्वेकले गर्दा पुरै भत्किएको थियो र यहाँको मेडसिनको लाउरेहरू उहाँहरू गएर त्यो स्कुल बनाउनु भएको एक्सनमा पनि मैले देखेँ, एकदमै खुसी लागेको थियो त्यो क्षण। र त्यसै गरी उहाँले त्यही स्कुलको छेउमा एउटा कम्युनिटी सेन्टर बनाउनु भएको छ र त्यो कम्युनिटी सेन्टरमा हामीले I test गरेर अन्डर 16हरूलाई फ्री ग्लासेस, त्यसै गरी ओभर 60हरूलाई फ्री ग्लासेसहरू दिने हामीले निर्णय गरेका छौँ। र त्यसै गरी यदि कोही एकदमै डिसएडभान्टेज फ्यामिली यदि उहाँले एफोर्ड गर्न सक्नुहुन्न भने उहाँलाई पनि चस्मा फ्री निःशुल्क रूपमा हामीले दिने निधो गरेका छौँ। र हामीले यो फन्ड रेजिङ अहिले अनलाइनमा गरिरहेका छौँ र फन्ड रेजिङ भन्नाले पैसाले मात्र सपोर्ट दिने होइन र यो कुरामा चाहिँ हाम्रो अब यो फर्स्ट टाइम गर्नु गइरहेको छौँ। अब हामीले अपरेसनहरू गर्न सक्दैनौँ, हाम्रो स्किल्स लिमिटेड छ यसमा र अपरेसन गर्न नसक्ने यदि कोही कम्प्लिकेसन्सहरू भएको खण्डमा हामीले के गर्ने भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो चन्द्र गुरुङ अङ्कलको टेलिमेडिसिन, स्विमफिन टेलिमेडिसिनको पार्टनरसिप आउँछ। अब यदि हामीले चस्माबाट करेक्ट गर्न सक्छौँ भने हामीले उहाँलाई चस्मा दिने हो। अहिले पनि मैले अडियन्समा कतिजना चस्मा लगाएको देखेको छु। स्पेसली हामी 40 वर्ष कटेपछि नजिकको देख्न हामीलाई एकदमै गाह्रो हुन्छ र गाउँमा भने अब बुढा भयो बुढी भयो अब आँखा देख्दैन भन्ने किसिमको एउटा सोचाइ भएको कारणले अब खाना पकाउन सक्दैन, साग केलाउन सक्दैन, एउटा अपाङ्गता नै हो नि होइन, हामीले आँखा देख्न सकेन भने। अहिले पनि मैले अडियन्सहरू सबैलाई एकचोटि चस्मा निकालिदिनु होला म अनुरोध गर्दछु। हाम्रो अडियन्समा जो जो हुनुहुन्छ एकचोटि चस्मा निकालिदिनु होला है। अब चस्मा निकाल्दा कस्तो भइरहेछ महसुस, एकदमै केही नदेखेको जस्तो हुन्छ नि एउटा अपाङ्गता नै हो नि त। त्यही भएर हामी त एकदम लकी छौँ। हाई स्ट्रिटमा कति धेरै पसलहरू छ नि होइन, गएर एकैछिनमा 5 मिनटमा पुग्छौँ हामी, I test हामीले गर्न सक्छौँ। तर गाउँमा त्यस्तो फेसिलिटी हुँदैन। त्यसकारण पनि हामीले यो एकदमै इम्पोर्टेन्ट छ, हामीले चाहिँ आफ्नो स्किल्सलाई गएर, किनभने हामीले दिने मात्रै होइन, हामीले पनि त उहाँको कल्चरहरू सिक्छौँ नि त, गाउँमा कसरी बसिन्छ, गाउँमा के भइरहेछ, गाउँको घाटो, गाउँको चुट्का। मैले त्यही कुरा नै अब पछि यङ्गर जेनेरेसनहरूले पनि त्यो देख्यो भने चाहिँ उनीहरूलाई पनि आकर्षण हुन्छ भने नेपाल चाहिँ एउटा हलिडे डेस्टिनेसन नहोस् कि आफूले चाहिँ there is a responsibility we have to feed in भन्ने खालको महसुस होस् भन्ने लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। र अघि मैले भनिहालेँ, चस्मा दिनेलाई त हामीले दिउँला ल, तपाईँको यति पावर छ, तपाईँले अब देख्न सक्नुहुन्छ भनेर। तर यदि उहाँलाई अझै हेल्प चाहिएको छ, यदि मोतीबिन्दु छ, यदि प्रब्लमहरू छ भने हामी डक्टर त होइनौँ। त्यसकारण चाहिँ हामीलाई यो टेलिमेडिसिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अहिले पनि धेरैजनाहरू फोनमा हुनुहुन्छ, कोही फेसबुक चलाइराख्नु भएको छ होला, कोही युट्युबमा हेरिराख्नु भएको छ होला होइन। अहिले धेरैजना फोनमा हुनुहुन्छ नि त। हामीले त यो त प्रिभिलेज हो नि त, हामीले पाएको एउटा फेसिलिटी हो नि होइन। इन्टरनेटको द्वारा मेरो आमाले पनि धेरै कुरा सिक्नु भएको छ युट्युबबाट, तपाईँहरूले पनि फेसबुकबाट धेरै कुरा सिक्नु भएको छ। हामीले यसलाई एउटा कनेक्सनको रूपमा हुन्छ कि ज्ञानमूलकको युजमा भने युज गरेका छौँ भने गाउँमा हामीले त्यही फेसिलिटीले कसैको लाइफ बचाउन सक्छ भने चाहिँ यो कुरामा तपाईँहरूले एकदमै हेल्प गर्नुपर्छ भन्ने पनि म जोड दिन चाहन्छु। र यो टेलिमेडिसिनमा चाहिँ हाम्रो कसरी वर्क गर्छ भने अब यदि हामीले कसैलाई क्योर गर्न सक्दैन भने हामीले डक्टरहरूसँग कनेक्ट गरेर त्यहाँको हेल्थ एसिस्टेन्ट या नर्सहरूसँग उहाँहरूलाई डायग्नोज गरेर त्यही अनुसार अब यदि उहाँहरूलाई काठमाडौँ पुऱ्याउनु पर्ने हो कि यहाँ होइन, उहाँहरूले 6-7 महिना अझै कुर्न सक्नुहुन्छ कि, त्यही अनुसार हामीले उहाँहरूलाई सेवा दिने हो। र त्यसको लागि चाहिँ I'm very very happy and very very lucky that uncle approached and said हेर हामीले अब फाइनेन्सियली नगरे पनि यो एउटा हेल्प पनि, and that is a very very big help होइन। र हामीले गर्न लागेको चाहिँ, सो मैले अघि भने जनज्योति हायर सेकेन्ड्री स्कुलमा हो र यो चाहिँ मैले अहिलेसम्म गरेको भलिन्टियरिङ प्रोजेक्ट्सहरूको केही प्रोस्पेक्टहरू हो। त्यहाँ देख्न सक्नुहुन्छ होइन, कति बजेहरू कति खुसी हुनुभएको छ उहाँहरूले चाहिँ अब मैले बाइबल पढ्न पाएँ, मैले यस्तो गर्न पाएँ भने तपाईँले पनि सोच्नुहोस् अब उहाँ हाम्रो गाउँमा के हुन्छ, ओ मैले अब झाँटो कुट्न पाएँ, या मैले यो बुन्नु थियो मलाई यो ब्याग मैले बुन्न सकेँ आफूले, या मैले यो केलाउन सकेँ भने त्यो पनि एउटा लाइफ चेन्जिङ मोमेन्ट हो नि त। र तपाईँले चाहिँ त्यो उपहार दिँदै हुनुहुन्छ आज। तपाईँले जुनै पनि डोनेसनलाई डोनेसन नसोच्नुहोस् कि यो तपाईँले एउटा उपहार दिँदै हुनुहुन्छ भन्ने सोच्नुहोला। र यो चाहिँ अहिले नयाँ बिल्डिङ हो, एकदमै you can see it's very beautifully done. सेतो कति मजाले पेन्ट गरेको छ, त्यो हिमाल ब्याकग्राउन्डमा गणेश हिमाल पनि छ। र यो हामीले सेकेन्डदेखि फोर्थ पाउसम्म यो एउटा पाइलट प्रोजेक्ट पनि हो, 3 दिन हामीले गर्नेछौँ र त्यसपछि एक हप्तापछि चाहिँ हामीले गएर चस्माहरू डिस्ट्रिब्युट गर्नेछौँ। र यो चस्मा यो प्रोजेक्टलाई फेरि हामीले रेप्लिकेट गर्ने हो। यहाँ अब कतिजना ठुल्ठुलो संस्थाहरूबाट आउनुभएको छ, ठुलो बडाहरू, र यो नसोच्नुहोस् कि यो प्रोजेक्ट गोर्खाको मात्रै नसोच्नुहोस्, यो प्रोजेक्ट हामीले फेरि रेप्लिकेट गर्न सकिन्छ। यो प्रोजेक्ट सक्सेसफुल भयो, यो प्रोजेक्टमा तपाईँहरूको साथ भयो भने हामीले नेक्स्ट इयर let's चाहिँ चार भन्ज्याङमा लान सक्छौँ, पर्वतमा लान सक्छौँ या मुगुमा लान सक्छौँ होइन। र यसलाई चाहिँ तपाईँहरूले अलि एकदमै सिरियस मेन्टालिटीले लिइदिनु हुन म अनुरोध गर्दछु। यति सानो भर्खरको यो युथले के बोल्यो भन्दा पनि लाग्यो होला होइन, तर तपाईँहरूले चाहिँ हामीले यो इनिसिएटिभलाई तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि मैले ठुलो आशा बोकेको छु। र मैले अघि भनिहालेँ टेलिमेडिसिन किन इम्पोर्टेन्ट छ भनेर। टेलिमेडिसिनले चाहिँ एउटा जेनरल हेल्थ मात्र नभएर कि हामीले जुनै यो क्याम्पहरू गर्न लागेको छौँ त्यसलाई पनि एउटा एकदमै सेकेन्डरी रूपमा एकदमै धेरै सपोर्ट मिलेको हुन्छ। र फाइनली अघि अङ्कलले चौखुटी प्रथाको भिडियो देखाउन सक्नुहुन्न भन्नुभयो र चौखुटी प्रथामा चाहिँ अब नेक्स्ट विक हाम्रो लक्ष्मी पूजा छ होइन, हामीले घर सफा गर्छौँ, लक्ष्मीलाई पूजा गर्छौँ। तस्बिरमा मात्रै पूजा गरेर भएन नि त, व्यवहारमा त मेरै उमेरको पनि चेली अब त्यो ठाउँमा गोठमा बसिराख्नु परेको छ होइन। र हामी आज एकदम सजिएर आएका छौँ, साडी लगाएर, गहना लगाएर होइन। र हामी एकदम लकी हो नि यहाँ घुम्नुको लागि, किनभने हाम्रो अलिकति झुकेर अलिकति मिस्टेक भएको भए हामी अर्कै ठाउँमा पनि जन्मिन सक्थ्यौँ नि त होइन। हामी कुन घरमा जन्मिन्छौँ, कुन ठाउँमा जन्मिन्छौँ, कुन फ्यामिलीमा जन्मिन्छौँ, कुन जातमा जन्मिन्छौँ भन्ने त हाम्रो कन्ट्रोलमा छैन नि त्यो कुरा त। That is one thing that is not in our control, हामी कहाँ जन्मिन्छौँ र कस्तो फ्यामिलीमा जन्मिन्छौँ भनेर। तर हामी एकदम लकी भयो कि हामी यो फ्यामिलीमा जन्म्यौँ। मेरो बाबा लाउरे हुनुहुन्थ्यो, म यहाँ युकेमा आउन पाएँ। तर हामी त्यो लकी भएको हामीले त्यस पावरलाई, त्यस वेपनलाई हामीले कसरी चलाइरहेका छौँ र त्यस वेपनलाई तपाईँहरूले चलाउनुहुन्छ, त्यो पावरलाई, तपाईँको प्रिभिलेजलाई चलाउनुहुन्छ। र हाम्रो चेलीहरू जो अहिलेसम्म पनि सफर गरिराख्नु भएको छ, सर्पले टोक्छ, कहिले के भइरहेको हुन्छ, रेप भइरहेको छ अहिलेसम्म पनि होइन। र ती कुराहरूलाई तपाईँले मनन गरेर आज दया को लागि धेरै धेरै धन्यवाद हाम्रो चन्द्र गुरुङ अङ्कल र आइएनएसको इन्टायर टिमलाई। Thank you very much, तपाईँले पनि यति ध्यान दिएर सुनि।